नमस्कार, म बाबुराम भट्टराई। तपाईहरूकै प्रेम र सद्भावले म दुई पटकसम्म जनप्रतिनिधिका रूपमा संविधान सभामा गएँ। अर्थमन्त्री, प्रधानमन्त्री र संवैधानिक समितिको सभापति भएँ। म तपाईहरूलाई धन्यवाद दिन्छु। यस बीचमा विकास निर्माणका केही काम भए, तर मुख्य एजेन्डा संविधान निर्माणको थियो। हामी बढी त्यसैमा केन्द्रित भयौँ। अब भने आर्थिक विकास र समृद्धिमा नै मुख्य जोड दिने पालो आएको छ। नेपालको भूगोल निर्माण र अधिकार प्राप्तिको आन्दोलनको मुख्य दुई चरण पूरा भयो। अब आर्थिक विकास र समृद्धिको चरण सुरु भएको छ। त्यसको मुख्य जिम्मेवारी नयाँ शक्ति पार्टी र मैले लिन्छु। यो बाचा म तपाईहरूसँग गर्छु। मलाई अब देशलाई समृद्ध कसरी बनाउने भन्ने मात्रै चिन्ता छ। म मर्यादाक्रमको ख्याल नराखिकन नेपाल र नेपालीको समृद्धि र खुशीका लागि जस्तोसुकै जिम्मेवारीको भारी बोक्न जहिलेसुकै तयार छु। मलाई पूर्ण विश्वास छ, तपाईहरूले नयाँ शक्ति पार्टी नेपालको चुनाव चिन्ह आँखामा मतदान गरी विकास र समृद्धिको नेतृत्व गर्ने जिम्मेवारी दिनुहुनेछ। अब आँखा खोलौँ, आँखा चिन्हमा मतदान गरौँ। धन्यवाद।